दर्शकवृन्द नमस्कार। आजदेखि सञ्चालन भएको एसिसी प्रिमियर कपमा नेपालको पहिलो खेल मलेसियासँग रहेको थियो। उक्त खेलमा आज मलेसियाले टस जितेर पहिले ब्याटिङ रोजेको थियो। मलेसियाले ब्याटिङ रोजेसँगै बलिङमा उत्रेको नेपालले राम्रो बलिङ गर्दै मलेसियाद्वारा 144 रनको टार्गेट प्राप्त गरेको छ। उक्त टार्गेट पास गर्न मलेसियाले मात्र 3 विकेट गुमाएको थियो। आज निकै उत्कृष्ट बलिङ टाइगर दिपेन्द्र सिंह ऐरीको रह्यो। उनले 4 ओभरमा मात्र 14 रन खर्चिँदै 2 विकेटको शिकार गर्न सफल रहे। त्यस्तै अविनाश बोहराले पनि आज उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 28 रन खर्चेर 1 विकेट खातामा पार्न सफल रहे। त्यस्तै गुलसन झाले 1 ओभरमा 12 रन, करण केसीले 2 ओभरमा 21 रन खर्चिँदै थोरै महँगा साबित भए। सोमपाल 2 ओभरमा 11, ललितले 4 ओभरमा 28, भुर्तेलले 2मा 17, कुशल मल्लले 1मा 10 रन खर्चे। मलेसिया विरुद्ध नेपाल जम्मा 144 रनको टार्गेट प्राप्त गरेको छ। उक्त टार्गेट चेज गर्दै नेपाल आज महत्त्वपूर्ण अङ्क जोड्न सफल हुन्छ या हुँदैन त्यो भने केही बेरमा थाहा हुने नै छ। बाँकी क्रिकेटसँग सम्बन्धित जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।